Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
हामीले आधुनिक लिग भन्ने गरेका छौँ होइन, त्यसको एक गोल मात्रै टाढा हुन्छ 100 गोल गर्नको लागि पहिलो खेलाडी। यति बेला चाहिँ तपाईँको एक्साइटमेन्ट छ कि के सोचिराख्नु भएको छ?
त्यस्तो एक्साइटमेन्ट त छैन। पहिला चाहिँ सोचेँ 100 गोल म गर्ने भनेर, तर अहिले चाहिँ त्यस्तो 100 गोल नै गर्छु भन्ने चाहिँ छैन। त्योभन्दा अझै बेसी टार्गेट चाहिँ यो लिगमा चाहिँ म 15 गोल 16 गोल जति सक्छ त्यति गोल गर्ने भन्ने चाहिँ टार्गेट राखेको छु। त्यो 100 गोलमा चाहिँ मैले टार्गेट राखेको छु।
तपाईँलाई पहिलो गोल याद छ?
फर्स्ट गोल डेब्यु सङ्कटासँग चाहिँ याद छ।
ए
यसो गरौँ न, त्यो म्याच चाहिँ सङ्कटाले 3-2 ले जितेको, सन्तोष साउकाले 10औं मिनटमा गरेको, त्यो यो म्याचकै पहिलो गोल थियो, तर थ्री स्टार हार्यो, 3-2 ले हारेको।
ए त्यहाँदेखि तपाईँको चाहिँ यात्रा भनौँ न, यो गोलको यात्राहरू स्मरण गर्नु पऱ्यो, हाइलाइटहरू सम्झिनु पऱ्यो, कुन कुन गोल चाहिँ तपाईँलाई अलिक बढी विशेष लाग्छ त्यो सम्झिन सक्नुहुन्छ?
मलाई चाहिँ ब्रिटिस गोर्खा कपको चाहिँ जुन चाहिँ म एक्जाम दिएर जस थ्री स्टार चाहिँ 1-0 डाउन भइरहेको थियो, त्यसमा चाहिँ हामीले टर्निङ पोइन्टमा 2-1 ले जितेको विनिङ गोल चाहिँ एकदमै
फर्स्ट टाइम च्याम्पियन हुँदाखेरि हो
ब्रिटिस गोर्खा नकआउट टुर्नामेन्ट भएको थियो
नकआउट।
त्यही त टुर्नामेन्ट ब्रिटिस गोर्खा कप तपाईँ लगातार
हजुर।
के को एक्जाम?
दुईचोटि जित्नु भएको थियो जस्तो लाग्छ।
हजुर,
त्यो फर्स्ट टुर्नामेन्ट जित्दाखेरि कुरा गर्नु।
फर्स्ट जित्दाखेरि।
ए
त्यो इक्जाम दिएर आउनुभएको थियो।
हजुर,
त्यो दुइटै गोल आफैले गरेको हो।
एउटा चाहिँ विजय गुरुङ अनि सेकेन्ड गोल चाहिँ मैले।
लिगको चाहिँ बेस्ट गोल सम्झिनु पर्दाखेरि त्यो कुनै
लिगको बेस सम्झिँदाखेरि चाहिँ हिमालयन शेर्पासँग हामी 3-2 ले जित्दाखेरि जस फाइनल गोल चाहिँ जस अलमोस्ट सकिने टाइममा चाहिँ मैले गोल गरेँ।
कुन सालमा?
कुन सालमा?
त्यो त यादै भएन।
हिमालयन शेर्पा भनेपछि अलिक पछि पछि नै होला।
पछि पछि होला। सबभन्दा पहिला
त्यो हेडर गोल थियो, हेडर थियो है, उतापट्टि साइडमा, आर्मीपट्टि साइडमा।
हजुर, हेडर। हजुर,
सबभन्दा ब्याकग्राउन्ड भन्नु, आफ्नो परिवारबारे को को हुनुहुन्छ परिवारमा, त्यो पनि सुरु गर्नु पऱ्यो।
मेरो फ्यामिलीमा चाहिँ ड्याड, मम अनि दाइ।
अनि फुटबल कसरी खेल्न सुरु भयो, त्यहाँ लोकलमा कसरी को प्रेरणा थियो?
एक्चुअली बच्चादेखि नै अब घर बाहिर चाहिँ अब कोही दाइले चाहिँ बल ल्याउँथ्यो, त्यसमै हामी सँगै गएर जोइन गर्थ्यो दाजुभाइ। त्यहीँबाट नै अब फुटबलमा इन्ट्रेस्ट लाग्यो। अनि त्यसपछि ड्याडीले पनि सानोदेखि नै गेमहरू हेराउनु लानुहुन्थ्यो।
बुवाको नाम,
बालकृष्ण साउखाल, आमाको नाम चाहिँ सुन्दरी लक्ष्मी साउखाल, दाईको नाम चाहिँ बालगोपाल साउखाल।
आमा?
अनि त्यसपछि बुवाले फुटबल हेर्नु लैजानु।
त्यसपछि चाहिँ बाले फुटबल हेर्दाखेरि चाहिँ जस अब पछि अलिक 12 9 वर्षको उमेरमा पनि अब म पनि यो स्टेडियममा खेल्छु भन्ने चाहिँ त्यस्तो फिलिङ आउँथ्यो। एक दिन चाहिँ म यहाँ खेल्छु भन्ने चाहिँ त्यो मनमा चाहिँ राखिरहेको थिएँ।
इन्सपायर चाहिँ कोबाट विशेष?
हजुर,
कोबाट इन्सपायर हुनुभयो फुटबल खेल्नुको लागि विशेष?
अब दाईबाटै हो इन्सपायर भएको चाहिँ।
फर्स्ट टाइम रङ्गशाला छिर्दाखेरि कस्तो फिल भयो?
फर्स्ट टाइम रङ्गशाला छिर्दाखेरि चाहिँ ओ जस खेल्न पाइयो रङ्गशालामा भन्ने चाहिँ फिल भएको थियो। अब जुन चाहिँ सोचेको कुरा चाहिँ पुरा भएको फिल भएको।
नेसनल जर्सी लाउँदाखेरि?
नेसनल जर्सी लगाउँदाखेरि धेरै अब जस खुसी भएको थिएँ होइन, जस म पनि नेसनल प्लेयर भयो भनेर। जस सोचेको थिएँ एक दिन नेसनल प्लेयर हुन्छ भनेर, तर भएछ।
नेसनल लिगमा तपाईँ धेरै जसो बेन्चमै बस्नुभयो नि, कस्तो फिल हुन्थ्यो बेन्चमा बस्दाखेरि, किन आउँथ्यो?
हजुर, अब जस दुःख लाग्थ्यो अब के भने अब मेरो आफ्नै स्टाइल थियो, त्यसमाथि अब कोचहरूको चाहिँ अब जो कुद्न सक्छ जो खट्न सक्छलाई तिनीहरूलाई प्रायोरिटी दिन्थ्यो। तर लिगमा चाहिँ जो अब क्लबहरूमा त्यति प्रेसर दिँदैन थियो अनि आफ्नो हिसाबले खेल्न पाउँदाखेरि चाहिँ सजिलो भएर धेरै गोल हाल्नु पनि सकियो।
तपाईँले आफ्नो करियरमा सबैभन्दा बढी त थ्री स्टारबाटै खेल्नुभयो होइन, त्यो क्लबलाई अब यतिखेर तपाईँ हुनुहुन्न त्यो क्लबमा, चारवटा तपाईँको व्यावसायिक हिसाबले चारवटा क्लबमा भइसक्नुभयो तपाईँ, थ्री स्टारलाई सम्झिनु पऱ्यो भने चाहिँ कसरी सम्झिनुहुन्छ?
थ्री स्टारलाई सम्झिनु पऱ्यो भने चाहिँ एउटा फ्यामिलीको जस्तै हो, सबै अफिसियलहरू अब आफ्नै फ्यामिली जस्तो लाग्थ्यो पहिला पनि, त्यस अहिले पनि फ्यामिली थ्री स्टारको चाहिँ माया लाग्छ होइन। अब जस अब प्रोफेसनल हिसाबमा चाहिँ अब थ्री स्टारले नबोलाएपछि एटलिस्ट अब डिफ्रेन्ट क्लबले चाहिँ अब जस्ट च्यासलले बोलाएको हुनाले चाहिँ त्यसमा
अनि क्लबको पूर्व अध्यक्ष ललित कृष्ण श्रेष्ठलाई कसरी सम्झिनुहुन्छ?
उहाँ चाहिँ अब एउटा हुन्छ नि फुटबलमा चाहिँ अब जस धेरै हेल्प गर्नुभएको थियो मलाई पनि होइन। मैले पनि उहाँलाई हेल्प गरेको थिएँ।
तपाईँलाई त आफ्नै बच्चा जसरी हुर्काउनु भएको भन्ने भन्ने पनि भन्नुभयो।
हजुर, यस सबै कुरामा उहाँले हेल्प गर्नुभएको थियो।
तपाईँ त स्कुल हुँदैखेरि त्यहाँबाट सुरु गर्नुभएको।
हजुर।
अब नेसनल टिममा कमब्याक गर्नको लागि तपाईँ योजनामा हुनुहुन्छ कि? जसरी जगजितले अस्ट्रेलियामा बसेर पनि आफूलाई ट्राई त एकचोटि गरेको देखिन्छ, तर तपाईँले चाहिँ नेसनल टिमको लागि भनेर कहिले ट्राई गरेको हामीले देखेनौँ।
नेसनल टिममा खेल्ने त इच्छा छ, तर कस्तो भने अब जस अब मैले उता जापानमा बसेर पनि अब काम गरिरहेको छु, अब त्यो काममा भर अब इफेक्ट गऱ्यो भने चाहिँ अब जस्तै स्केड्युल मिल्यो भने चाहिँ खेल्छु भन्ने सोचेको छु।
अब नयाँ अहिलेको आएको नयाँ पुस्तालाई तपाईँ के भन्न चाहनुहुन्छ? 100 गोल भने उनीहरूको लागि त एकदमै पहाडै जस्तो होला पक्कै पनि, पुरानै पुस्ताको लागि पनि त्यो सजिलो थिएन।
नयाँ पुस्ताहरूलाई चाहिँ जस्तै अब हार्डवर्कहरू होइन, अब आफू आफूमा भर पर्ने हो, कसरी अब कहाँसम्म जाने र के गर्दा के हुन्छ भन्ने अब सबै आफूले बुझेर गऱ्यो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ। सबै अब यो अब नेपालमा प्रायः त्यति हुन्छ नि अब टेक्निकल अब जस्तै फिजिकल्ली कोचहरू पनि छैन। जस्तो अहिले त अब हेरेर पनि सिक्न सकिन्छ होइन, अब युट्युबहरूमा पनि धेरै धेरै प्रोफेसनलहरू कसरी खाने खेल्ने अब ट्रेनिङहरू, अब नेपाली प्लेयरहरूले पनि त्यसो सोचेर गऱ्यो भने चाहिँ अझै योभन्दा पनि आफ्नो बेटरमेन्ट हुन्छ जस्तो लाग्छ, राम्रो पर्फर्मेन्स दिन सक्छ जस्तो लाग्छ।
तपाईँ नयाँ पुस्तामा देख्नु भएको एउटा सम्भावना भएको प्लेयरहरू भोलि नेसनल टिममा पनि राम्रो गर्न सक्ने, अहिले लिग खेलिरहेको कोही तपाईँले नोटिस गर्नुभयो?
नोटिस भनेको अब प्लेयरमा चाहिँ त्यस्तो खासै देखेको छैन, तर गोल किपर वाइज चाहिँ एलएनले चाहिँ के गर्ला जस्तो भन्ने चाहिँ देखेको।
सँगै खेल्नु भएको भएर थाहा भएको है क्या?
होइन, सँगै भन्नाले बच्चा उसको अब त्यो के भन्ने मेहनत पनि अनि उसको रियाक्सनहरू जस अनि हाइट फिजिकल्ली होइन, त्यो कारणले त क्विकनेसहरू त गोलकिपरहरूलाई चाहिने हो होइन। अब जस्तै प्लेयरहरूमा चाहिँ त्यस्तो खासै अब छैन भनौँ न। अब यदि हामीले पनि अहिले हाम्रो प्रोजेक्टमा के गर्नु खोजेको छ भने कुनै अब नेपाली प्लेयरहरू चाहिँ क्यापेबल छ भने उनीहरूलाई एउटा अपर्च्युनिटी दिने, जस्तै कुनै अब जापानमै हुन्छ कि कुनै अदर कन्ट्रीमा, त्यस्तो नेपाली प्लेयरहरू एक्चुली कोही पनि बाहिर जानै खोज्दैन, किनकि उनीहरू आफूले आफूलाई एफोर्ड गर्नै खोज्दैन रहेछ। किनकि नेपाली प्लेयर भने चाहिँ हामी चाहिँ एज नै छैन, हामी कसरी जाने भन्ने सोच्दो रहेछ। तर यस्तै हामीले चाहिँ त्यो अब चान्स दिने, अब क्यापेबल भएको प्लेयरहरूलाई चाहिँ जस त्यस्तो अपर्च्युनिटी दिने भन्ने चाहिँ सोचिरहेको। जस्तै हामीले अब किरणलाई चाहिँ लास्ट टाइम ट्रायलमा लगेको थियौँ, अब उसलाई चाहिँ ऊ एउटा क्यापेबल जस्तै जापानमा खेल्ने खेलाडी भएको हुनाले उसलाई चाहिँ अझै हामीले ट्राई गर्दैछौँ।
अब बालगोपाल साउखलाले भनिदिनु पऱ्यो, कस्तो हो सन्तोष साउखला आफ्नो भाइ बाहेक कस्तो खालको खेलाडी?
I think Santosh number 9 हो। मैले चाहिँ नम्बर 9 नेपाल फुटबलिङ टर्म्समा नम्बर 9 स्ट्राइकर नेपालमा चाहिँ धेरै थोरै छ। अनि मैले देखेकोमा चाहिँ जुमानु, पहिला हाम्रो बसन्त दाई हुनुहुन्थ्यो, आफूले देखेको अनुसार, अनि हाम्रो निराजन रायमाझी नम्बर 9 धेरै कमै छ। अहिलेको न्यू जेनेरेसनमा चाहिँ मैले नम्बर 9 स्ट्राइकर देखेको छैन। सो उसको जुन एबिलिटी छ चाहिँ हामीले बुझेको छ। सुरुमा चाहिँ उसले नेचुरली गोलहरू चाहिँ गर्यो लिगमा, नेसनल टिममा जाँदा चाहिँ उसको एबिलिटीलाई चाहिँ अलिकति युज गर्न जानेन कोचहरूले चाहिँ। अब हाम्रो चाहिँ आज अलिक नेपाली फुटबल चाहिँ बुझाइ चाहिँ अलिकति कोही धेरै कुदेर खेल्यो, धेरै मिहिनेत गऱ्यो भने अलिकति राम्रो छ भन्ने जस्तो टेक्निकल ट्याक्टिकल कुराहरू चाहिँ त्यो पोजिसनल वाइज गर्नुपर्ने कुराहरूको चाहिँ त्यति ध्यान दिइँदैन। जसले मिहिनेत गर्यो, अलिकति ड्रिब्लिङ धेरै राम्रो गर्यो भने अलि त्यही नै राम्रो भन्ने जस्तो हुन्छ। फुटबल धेरै टेक्निकल र ट्याक्टिकल कुराहरू हुन्छ, तर अब एउटै प्लेयरले सबै कुरा गर्न पनि मिल्दैन, आफ्नो आफ्नो ठाउँमा बसेर गर्ने। सन्तोष चाहिँ नम्बर अहिलेकोमा चाहिँ सन्तोष चाहिँ बेस्ट नम्बर 9 भन्छु म चाहिँ।
त गरिसक्नु भएको थियो, त्यो हिसाबले पनि तपाईँले भन्नुभयो।
हजुर हजुर, होइन, उसको ओभरअल गेम खेल्ने तरिका जसरी उसले अपोनेन्ट्सको डिफेन्सलाई पछाडि ढकल्छ बसेर, ऊ मजा पछाडि बसेर उसले बलहरू राख्नेदेखि लिएर उसले बल ओभरअल प्लेयरहरू कोही कोही प्लेयर के हुन्छ, छेउछेउतिर जाने, स्ट्राइकर खेले पनि छेउतिर बढी जाने या धेरै मिडफिल्डतिर बढी आउने, ऊ चाहिँ ओभरअल लाइक आफ्नो पोजिसन अनुसार उसले बसेर आफ्नो पोजिसनल ड्युटी चाहिँ एकदम निभाउँछ। अनि बक्समा पुग्ने टाइममा त्यो कुराहरू।
आफू खेल्दाखेरि त तपाईँहरूले सन्तोषसँग कमै खेल्न पाउनुभयो होला, अहिले खेलाउन पाउँदा चाहिँ कस्तो लाग्दो रहेछ?
कमै खेल्दा खेलाउनुमा धेरै सजिलो, किनभने मलाई अरू टिममा भएको मैले नम्बर 9 स्ट्राइकर पाउँदैन थिएँ, मलाई के बाहिर अफ्रिकन प्लेयरहरू खोज्नु पर्थ्यो। तर ऊ हुँदा चाहिँ मलाई सजिलो भएछ अहिले, किनभने नम्बर 9 स्ट्राइकर हुनु चाहिँ मैले अब अरू चिजमा डेभलप, अरू चिजहरू चाहिँ प्रिपेयर गर्न पाएँ उसको लागि। किनभने सुरुमा अगाडि त गोल हान्नु पऱ्यो, डिफेन्स लाइन भनेको त छँदैछ, हाम्रो मेन गेम जित्नलाई त गोल हान्नु पऱ्यो। सो आफूलाई राम्रो नम्बर 9 प्लेयर हुँदा चाहिँ सजिलो हुन्छ।
भाइ चाहिँ कस्तो
हजुर।
खेलाडीको रूपमा त भन्नुभयो, भाइ एज अ भाइ चाहिँ
अच्छा भाइ, हामी अब सँगै हुर्केको धेरै हाम्रो उमेर डिफ्रेन्स छैन, तर हामी सानैदेखि अब सँगै खेल्ने, खेल्दाखेरि त फेरि हामी साथी साथी भाइ दाजुभाइ जस्तो हुँदैन, एकदमै भिडेरै खेल्छौँ। अनि यस हामी एकअर्कामा धेरै अब जस्तै देखाउनु चाहिँ देखाउँ, मुखले भनेर चाहिँ भन्दैन, हामीले एकअर्कालाई माया, तर यत्तिकै त्यो आफ्नो व्यवहारले चाहिँ त्यो देखिन्छ। हामी एकअर्कालाई एकदम जति सक्छ हेल्प गर्ने।
यो प्रायः चाहिँ विदेश गइसकेपछि चाहिँ अब फर्केर आएको देखिँदैन होइन, आफ्नै काममा बिजी भएको हुन्छ। जापानमा चाहिँ त्यो फुटबललाई कसरी कन्टिन्यू गर्नु सक्नुभयो सन्तोषले? सन्तोषले जवाब दिनुहोस्।
मान्छे एकछिन नै फेरि भन सुनेन।
जस्तो विदेशमा
जापानमा चाहिँ फुटबल कसरी कन्टिन्यू गरिरहनु भएको छ भनेको कि अब विदेशमा गएपछि खेलाडीहरू फर्केर आउँदैन नेपालमा होइन, अब तपाईँले उता गएर कन्टिन्यू पनि गरिरहनु भएको छ भनेको
काममै बिजी हुन्छ।
काममै बिजी हुन्छ होइन।
जस्तै अब म चाहिँ फुटबल हाम्रो एनपिओ भ्यालिबल चाहिँ फुटबल सम्बन्धी नै गरिरहेको भएर अनि मैले पनि अब उता खेल्न पनि कोच प्लस खेल्न पनि पाइरहेको छु। अनि मैले जापानको अहिले जस्तै J8मा चाहिँ हाम्रो टिम छ, J8 league, J8
JA
भने त्यो आठौँ श्रेणीको
आठौँ श्रेणी।
हजुर,
अनि
टिमको नाम चाहिँ के हो?
SS इजु।
SS
IZU।
Japan जाने त्यो तारतम्य चाहिँ कसरी भयो?
जस्तै आयासाङ चाहिँ नेपालमा चाहिँ एउटा दाईसँग भेटेको थियो। दाईसँग चाहिँ अब जस्तै नेपालमा एउटा फुटबल एकाडेमी जस्तो बनाउने त्यस्तै प्रोजेक्टमा भएकोले अनि पछि उहाँले चाहिँ मलाई पनि भेट्नुभयो। अनि त्यसपछि हामीले नेपाली बच्चाहरू लिएर म उता गएको थिएँ। अनि त्यही अनुसारले बिस्तारै बिस्तारै कनेक्ट भयो।
लास्ट टाइम च्यासलसँग आउने उ चाहिँ कसरी मिलेको थियो?
च्यासलसँग जस्तै लिग हुँदाखेरि चाहिँ जहिले पनि म सोचिरहेको थिएँ लिग चाहिँ खेल्न जान्छु भनेर। अनि सडनली अब च्यासलमा आफै सँगै खेलेको साथी पनि हो, अनि उसले चाहिँ मलाई इन्ट्रेस्ट देखायो, त्यसमा म पनि खुसी भएँ। अनि जस उसले अनि आएँ।
कसले कसले अरे?
शङ्कर बेन्जाङकार।
ए शङ्कर।
5 वर्ष अगाडिको सन्तोष साहुकाला फिट कि अहिलेको सन्तोष साहुकाला फिट?
अहिलेको।
किन?
किन?
Why better? किनकि अब पहिलाभन्दा अहिले म झन् like fast, fit, quick, mentally अनि अब मेच्योर, जस जापान गएर पनि धेरै कुराहरू सिक्यो होइन। पहिला त त्यति कुरा थाहा थिएन, जस उता गएपछि सबै कुराहरू थाहा भएर अहिले चाहिँ यो सिचुएसनमा पाएँ होइन। अब मैले चाहिँ सोच्थेँ, के सोच्थेँ भने म पनि जुन चाहिँ अब कम उमेरमा यस्तो सिक्न पाएको भए अझै धेरै खेल्न सक्थ्यो भन्ने सोच्थेँ।
नेपाल बढी मिस हुन्छ कि नेपालको फुटबल मिस बढी हुन्छ?
फुटबल मिस हुन्छ।
तपाईँ मनाङमा जाँदाखेरि चाहिँ त्यतिखेर महँगो खेलाडी भएर जानुभएको थियो होइन, नेपाली क्लबको चाहिँ त्यो अब ट्रान्सफरमा चाहिँ त्यसलाई चाहिँ कसरी लिनुहुन्छ त्यतिखेरको अवस्थामा?
त्यतिखेर अवस्थामा चाहिँ जस अब आफू एक्सपेन्सिभ प्लेयर भएकोमा चाहिँ अब खुसी लाग्थ्यो होइन। जस मैले गर्दा अरू प्लेयरहरूलाई पनि जस बढाए के भन्छ स्यालेरीहरू बढेको जस्तो फिल भयो त्यतिखेर चाहिँ।
अहिलेको युवा खेलाडीहरूसँग खेल्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ लिगमा? पहिलाको लिग र अहिलेको लिगमा के फरक पाउनु भएको छ?
पहिला र अहिले चाहिँ जस अहिलेको प्लेयरहरू चाहिँ जस टेक्निकली राम्रो, तर मेन्टली फिजिकली चाहिँ त्यति छैन र जस पहिलाकोसँग चाहिँ खेल्न सजिलो लाग्छ।
दर्शकको कुरा चाहिँ तपाईँले कतिको याद गर्नुभएको छ? तपाईँहरू पहिला खेल्दा र अहिलेको डिफ्रेन्सेस त देख्नु भएको छ।
अहिलेको दर्शकहरू, अहिले दर्शक चाहिँ धेरै कमै छ पहिलाभन्दा त। अहिले हेर्दा त दर्शकै छैन, जस्ट खालि स्टेडियममा खेलेको जस्तो लाग्छ।
त्यो दर्शक हुँदा र नहुँदाको डिफ्रेन्सेस चाहिँ के हो?
अलि दर्शक हुँदाखेरि चाहिँ अलि अझै हुन्छ नि, अब त्योभन्दा पनि बेसी गरौँ जस्तो। अहिले चाहिँ अब दर्शक नहुँदा त्योभन्दा त्यति साह्रो चाहिँ मोटिभेसन अरू प्लेयरलाई पनि हुँदैन जस्तो लाग्छ।
100 गोल चाहिँ कुन गेममा गर्ने त अब?
100 गोल चाहिँ अब हेरौँ कुन गेममा हुन्छ। डेफिनेटली मैले चाहिँ अहिले 100 गोलमा चाहिँ टार्गेट राखेको छुइनँ। मेरो टार्गेट भनेको यो लिगमा चाहिँ एटलिस्ट 15 र 16 गोल गर्ने भन्ने टार्गेट हो।
टिमलाई चाहिँ कहाँसम्म पुऱ्याउने सोच्नु भएको छ? अब च्याम्पियन बनाउने भनेर राजभाइ अब मिलेरै लाग्नु भएको छ होइन?
सोचाइ त अब च्याम्पियन नै हो। So we do hard work where it takes, it's depends on time होइन, टाइमले नै बताउँछ।
16-17 वर्षदेखि लिग खेलिरहनु भएको छ होइन, तपाईँको बेस्ट स्ट्राइकिङ पार्टनर चाहिँ को हो?
बेस्ट स्ट्राइकिङ पार्टनर भनेको त को होला त? फेमी अहिले मनाङमा खेलेको थियो नि।
फेमी जोसफ।
अनि नेपाली प्लेयर चाहिँ
हजुर, नेपाली प्लेयर चाहिँ अहिलेसम्म छैन जस्तो लाग्छ। कमी।
सुरेन तामाङ, सुरेन तामाङ कसरी मिल्यो?
तपाईँले सुरेन्द्र तामाङसँग नि खेल्नुभयो नि पहिले।
सुरेन दाईसँग खेल्नुभयो, धेरै गाली चाहिँ खायो। गाली।
तपाईँको टिम त मिल्थ्यो नि होइन?
हजुर
एज अ खेलाडी नै बेस्ट फ्रेन्ड, खेलाडी बेस्ट फ्रेन्ड कोही?
हजुर। खेलाडी बेस्ट फ्रेन्ड भन्नाले त्यस्तो बेस्ट फ्रेन्ड चाहिँ छैन, सबैजना राम्रोसँग चाहिँ मिल्छ।
तपाईँको समकालीन खेलाडीहरूको बारेमा भन्नुपर्दा चाहिँ के भन्नु, जस्तै जुमानु राई, अनिल गुरुङहरू होइन, धेरै समय चाहिँ सँगै खेल्नुभयो नि तपाईँ तिनजनाले चाहिँ राष्ट्रिय टिममा। त्यो बाहेक अरू प्लेयरहरू पनि तपाईँले खेलेको सिनियर जुनियरहरू
खेलेकोसँग चाहिँ सजिलो हुने।
कुनै त्यस्तो स्पेसल खेलाडीसँग खेल्दा चाहिँ इजी हुने होइन?
मलाई चाहिँ हरि दाईसँग खेल्दा चाहिँ एकदमै सजिलो लाग्यो। हरि खड्कासँग खेल्दा चाहिँ जस्तो मुभमेन्टहरू हरि दाईले चाहिँ एकदमै राम्रोसँग बुझ्ने होइन, जस्तै अरू प्लेयरहरूले चाहिँ मुभ गर्दाखेरि पनि त्यति साह्रो चाहिँ बल खेल्न नसक्ने, तर हरि दाईसँग चाहिँ जस I contact हुँदाखेरि हरि दाईले चाहिँ बल मजाले फालिदिनु।
तपाईँलाई यो खेलकै दौरानमा होइन कुनै त्यस्तो क्षण छ राष्ट्रिय टिममा होस् या लिगबाट खेल्दा क्लबहरूबाट खेल्दाखेरि कुनै आहा भन्ने त्यस्तो क्षणहरू छ?
गेम
क्षणहरू गेम खेल्दै गर्दाखेरि
सम्झना लायक क्षण, अलिकति आहा यस्तो गरेँ भन्ने टाइपको।
मलाई चाहिँ त्यही ब्रिटिस गोर्खाको चाहिँ याद आउँछ, जुन चाहिँ मैले पुरा त्यो बाइसाइकल किक हानेर त हानेको थिएँ, यता पोस्टबाट यता पोस्ट ठोकेर चाहिँ बाहिर निस्केको, त्यो चाहिँ गोल भएको थियो, अझै मजा हुन्थ्यो। अनि एउटा चाहिँ जुन चाहिँ नेपाल निलोबाट खेल्दाखेरि चाहिँ जस मैले सेन्टरबाट काट्दै काट्दै लगेको थिएँ, लास्टमा फिनिसिङ चाहिँ पोलको इन्चबाट बाहिर जाँदाखेरि चाहिँ
केमा कुन चाहिँ
नेपाल रातो निलो यो
प्रधानमन्त्री प्रधानमन्त्री
कुन टिमसँगको थियो त्यो म्याच चाहिँ?
त्यो म्याच चाहिँ
श्रीलङ्कासँग,
इस्ट बङ्गाल त्यो इन्डियन टिम थियो कि को
इस्ट बङ्गाल हो
श्रीलङ्का पनि आएको 2009।
श्रीलङ्का पनि आएको।
इस्ट बङ्गाल हो त्यो।
अब हामी एकदम लास्टमा छौँ होइन, हामीले सोध्न बिर्सेको तर तपाईँलाई भन्न मन लागेको चाहिँ के छ भने
लास्ट भइसक्यो।
लामो होइन किन छ भने भनौँ प्लिज।
भन्न मलाई अहिले चाहिँ अब जस के भन्ने अब होइन, जस्तै हामीले एनपिओ ऱ्याली वर्ल्ड भनेको चाहिँ जस्तै नेपाली अब प्लेयरहरूलाई चाहिँ हेल्प गरेर, जस्तै एउटा इक्जाम्पल दिएर एउटा प्लेयरहरूको डिसिप्लिनदेखि लिएर जस्तै प्लेयरहरूलाई चाहिने के के होदेखि लिएर त्यो सिकाएर होइन, उनीहरूलाई पनि उनीहरू पनि चेन्ज होस् भन्ने चाहिँ हामीले अब एउटा कोही क्लबै चेन्ज भयो भने जस अरू क्लबले पनि त्यो क्लबहरूले चाहिँ कपी गरोस् भन्ने टाइपले अहिले चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ के भन्दाखेरि च्यासल क्लबलाई चाहिँ चेन्ज गराउने भन्ने हामीले एउटा खोजिरहेछौँ होइन। अब we are trying, तर त्यो ट्राई गर्दा गर्दा पनि जे होस् अहिले प्लेयरहरू चाहिँ पहिला चाहिँ अब ट्रेनिङहरू पनि टाइममा नआउने, आफ्नै टाइममा हुने, तर अहिले चाहिँ प्लेयरहरूले चाहिँ जस हामीले दुई चारजनालाई अब लन्च खाएर हुन्छ कुरा गर्दा गर्दा पनि एक दिन कुरा गरेपछि उनीहरूले चाहिँ फलो गरिरहेछ, that mean they are changing. अनि उनीहरू चेन्ज भएपछि चाहिँ उनीहरूले अरू प्लेयरहरूलाई पनि जे होस् गाइड गरिरहेछ। अनि अहिले हाम्रो टिमहरू चाहिँ टाइममा आउने, एकदमै टाइममा आइरहेछ अहिले चाहिँ।
सानो सानो चेन्जेसहरू
एउटा कुरा नि सनोज, अब यसपालिको लिगमा पहिला पहिला चाहिँ अब दुई चारवटा क्लब राम्रो हुन्थ्यो, मनाङ थ्री स्टार हुन्थ्यो होइन, अरू आफ्नो गोलको डिफेन्स पनि हुँदै गर्थ्यो।
एकदम टफ छ भन्छ, सबै क्लबहरू आउनु छ भनेर भनिएको छ होइन। तपाईँलाई कस्तो लाग्छ, कतिको प्रतिस्पर्धात्मक हुन्छ नेपाली लिग?
मलाई अहिलेसम्म त राम्रो लागेको, राम्रो भन्नाले सबै एउटा नर्मल टिम जस्तो लाग्छ, राम्रो टिम भन्ने छैन जस्तो लाग्छ होइन। जस्ट राम्रो टिम भनेको मछिन्द्र जस्तै बल राखेर खेल्ने भनेको मछिन्द्र मात्र होला जस्तो लाग्छ, किनकि अरू टिमहरू भनेको त्यही नेपाली स्टाइल, जस्ट अब के अरे आयो गोर्खाली जस्तै गयो आयो त्यही हो उनीहरूको सिस्टम। अब म कहाँ गएर के गर्नुपर्छ भने अरू त्यो टिममा चाहिँ थाहा छैन जस्तो लाग्छ, किनकि जस्तै हुन्छ नि अब गयो अब ऱ्यान्डम त्यो बच्चाहरू हामी पहिला बच्चामा फुटबल खेले जस्तै टाइपमा जस्तै लङमा लङ हानेछ, अब कोहीले पनि बिल्डअपहरू अहिले त कति फुटबलहरू त चेन्ज भइसक्यो, तर प्रायः अहिले नेपालको फुटबलमा चाहिँ मछिन्द्र र चाहिँ च्यासलले चाहिँ जे होस् अहिले सिस्टमेटिक बनाउनु खोजेको जस्तो लाग्छ।
जस्तो अघि तपाईँले भन्नुभएको थियो नि जापान गएपछि अलिकति चेन्ज भएँ म भनेर, नेपालमा चाहिँ कोचिङ नै नभएको, त्यो राम्रो प्रशिक्षकहरू नभएको।
नेपालमा कोचिङ होइन गाइडर चाहिँ नराम्रो भएको, जस्तै हामीले अब पहिलाको प्लेयरहरू हेऱ्यौँ अनि उनीहरूको गाइड गऱ्यौँ होइन। अहिलेको जेनेरेसन के छ भने सिनियरले कस्तो गर्यो, ए सिनियर ढिला आउँछ यता भने उनीहरूले पनि त्यसरी नै अनुसारले उ गरिरहेछ। जस्तै उनीहरूले पनि अब पहिलाको हाम्रो सिनियरले राम्रो गरेको भए चाहिँ त्यही सिस्टममा जान्थ्यो जस्तो लाग्छ, तर अहिलेसम्म पनि त्यही सिस्टम फलो गरिरहेछ सबैले।
भनेपछि कोचमा समस्या होइन, गाइडलाइन्समा समस्या।
रोल मोडलहरू राम्रो भएन।
कोचेसहरू पनि अब जस्तै राम्रो कोचहरूलाई राख्दैन, अब जस राम्रो कोचहरू टिक्दैन भन्छ नि, राम्रो कोचहरू सबै अब जस्तै पहिलादेखि नै यो रुल हो नि त नेपालको।
सन्तोष साउकाले पनि पहिला अब म्याचुरिटी आएको हो त, पहिला चाहिँ अलिकति नेग्लिजेन्सै गर्थ्यो क्लबमा, अलिक टाइमको मामलामा पनि, ट्रेनिङको मामलामा पनि, अनि प्लेइङमा नहुँदाखेरि पनि अलिकति एटिट्युड देखाउने खालको, कहिले गेमै छोडेर हिँड्ने भन्ने पनि थियो नि त, होइन?
त्यही कुरा मैले आफ्नो अब जुनियरहरूलाई चाहिँ अब च्यासलमा त्यही कुरा सेयर गरेको छु, आफ्नो क्यापेबल के छ आफ्नो, अनि आफ्नो पोजिसनमा मभन्दा राम्रो छ भने आयो भने मैले बुझ्नुपर्छ कि उसले चान्स पाउनुपर्छ भनेर। अब मैले होइन आफू खेल्नुपर्छ होइन, मभन्दा बेटर छ भने उसले खेल्नुपर्छ।
आफै खेल्नुपर्छ भन्ने होइन, त्यो रियलाइजेसन चाहिँ तपाईँलाई अब अहिले आएको
हजुर
यस्तो केही छ तपाईँको अहिलेसम्म खेल्दाखेरिको मैले यो चाहिँ नगरे भए हुन्थ्यो भन्ने कुरा?
नगरे सरी।
यस्तो चाहिँ खेल्ने क्रममा मैले यस्तो नगरेको भए हुन्थ्यो भन्ने कुराहरू?
पहिला जस्तै नेसनल टिमबाट बाहिर हुँदाखेरि पनि अब मै हुँ भन्ने हुन्थ्यो होइन, मलाई किन सेलेक्ट नगरेको जस्तो त्यस्तो मैले नगर्दा भए चाहिँ हुन्थ्यो। कोचहरूसँग पनि मैले पहिला एउटा जर्मन कोचले मलाई टिममा नराख्दाखेरि मैले चाहिँ okay I will not play, you can do anything whatever you want भन्दाखेरि त्यस्तो कुराहरू चाहिँ मैले नगर्दा हुन्थ्यो जस्तो लाग्थ्यो। त्यतिखेर चाहिँ अब यङ, त्यसपछि मुडे टाइपको भएर अहिले चाहिँ जो सबै after Japan I change a lot, I learn a lot होइन। त्यही कुरा चाहिँ I want share to like my junior and I want them to change as well.
भनेपछि जापान त गइराख्नु पर्ने हो, यहाँ बस्दा त फेरि त्यही पुरानै पारा त आउने।
सो मेरो लाइफ भनेको अब नेपाल होइन कि जापानमा भइसक्यो होइन, त्यही हो।
ड्रेसिङ रुममा चाहिँ जुनियरहरूसँग कस्तो कुराहरू हुन्छ तपाईँको, कसरी उ गर्नुहुन्छ जुनियरहरूसँग?
जुनियर, म जुनियरलाई चाहिँ के भन्छ नि, तिमीहरूको एज छ, लाइक you अब खेल्नु पाएन भने रिसाउने होइन, अनि प्लस आफूले आफूले मिहिनेत गर्ने, आफूले आफूलाई फिट राख्ने र आफूले अरू आफ्नो पोजिसनमा च्यालेन्ज गर्ने। अनि मेन कुरा त अब जस्तै आफूले आफूलाई फिट राख्नु पऱ्यो, खानेकुरामा ध्यान दिनु पऱ्यो, सबै डिसिप्लिनमा बसेर डेफिनेटली त्यसरी नै टाइपले मोटिभेट गरिरहेको छ।
के छ तिनीहरू चाहिँ अहिलेको खेलाडीहरू चाहिँ त्यो तपाईँले भने जस्तो फलो गरिरहेछन् कि अब गर्छन् होला कि के छ?
जस प्रायः यङ्स्टरहरूले चाहिँ जस दाइ कसरी यसरी फास्ट हुनुभयो, what do you eat भन्दै सोध्नुहुन्छ होइन। अनि मैले चाहिँ अब म यस्तो यस्तो खान्छु, तर अझै तिमीहरूलाई स्पेसली क्लास लिनु मन छ भने हामीले चाहिँ उता जापानबाट फुड लेक्चरमा चाहिँ मान्छे आफ्टर 1 मन्थ आउनु छ होला उहाँ, अनि उसँगै धेरै सिक, अनि कसरी खाने त्यो नोट उसले सिकाइदिन्छ, आफूले नोट गर अनि ट्राई टु फलो हिम भन्ने।
अनि मेन्टेनेन्सको कुराहरूमा अब तपाईँले जापानमा खाने गर्ने कुराहरू, खर्चको कुराहरू पनि आउला होइन। अब हाम्रो अहिलेको खेलाडीहरूले चाहिँ त्यो धान्न सक्छ त त्यसरी अब आफूलाई मेन्टेन गर्न होइन, छुट्टै किसिमले अब घरमा पनि त्यही तरिकाको सेटअप हुनु पऱ्यो।
तर यसो हेर्दाखेरि अहिलेको प्लेयरहरूको स्यालेरी देख्दाखेरि चाहिँ I think they can like गर्न सक्छ जस्तो लाग्छ, किनकि नेपालमा त्यति एक्सपेन्सिभ छैन नि त फुडहरूको।
जुनियरहरूले अहिले कमाउने।
मासुको किलो कति भयो भने 300 हो, 300 भनेको भेरी चिप। आफूले चाह्यो भने पैसा नै अब हुन्छ नि, आफूले चाह्यो भने त्यो गरेपछि त पैसा त आफै पछि आइहाल्छ नि, आफूले आफूलाई फिट राखेपछि, आफूले राम्रो खेलेपछि।
आफ्नो आफ्नो लागि पनि इन्भेस्ट गर्नु पर्यो।
त्यो भनेको उनीहरूले बुझ्नुपर्छ। अहिले मैले खाएन, पैसा बचाउनु पर्छ भन्यो भने त त्यो त ऊ कहिले पनि माथि आउँदैन नि। आफ्नो राम्रो बनाउनुको लागि स्पेन्ड गर्ने, त्यसपछि पैसा त आफै आइहाल्छ नि त। आफ्नो त्यो के अरे स्किल देखाएपछि everyone wanna buy them होइन, आफ्नो स्किल भएपछि जहाँ पनि बिकिहाल्छ नि।
एउटा खेलाडीले चाहिँ क्याम्पमा हुँदा बाहेक होइन, घरमा हुँदा चाहिँ के के गर्नुपर्छ आफूलाई फिट राख्न अथवा त्यस्तो केही छ तपाईँसँग टिप्सहरू?
आफूलाई फिट राख्न त अब मेरो पर्सनली म आफू घरमा बस्दाखेरि चाहिँ म अहिले सुगर खाँदिनँ। अनि म जस अरू मैले खाने भनेको बिहान उठ्ने बित्तिकै टी, अफ सिजन भन्नाले म अब गेमहरू ट्रेनिङहरू नहुँदाखेरि चाहिँ, अनि लन्चमा 4वटा अन्डा विथ मेनी भेजिटेबल अनि 2 ब्रेड अनि डाइरेक्ट डिनर, अनि त्यसपछि I run like 5 kilometre, अनि त्यसपछि आएर सेटअपहरू पुसअपहरू आफ्नो अब डेली प्रोग्राम त्यसरी नै बनाइरहेछ।
अहिलेको खेलाडीहरूको त अब ग्याजेटमा लागिरहेको हुन्छ होइन, मोबाइल चलाउने, त्यहाँ गेमहरू, त्यहाँको गेमहरूमा बढी फोकस हुन्छ होइन। त्यहाँ घरमा बस्दा चाहिँ खेलाडीले त्यो कुराहरू गर्दाखेरि फाइदा हुन्छ कि उनीहरूले अब के गर्यो भने चाहिँ उनीहरूलाई फाइदा हुन्छ यसो अलिकति?
त्यो आफ्नोमा भर पर्छ। अब जस्तै I do for like few minutes होइन, बोर भयो म अब आधी घन्टा गर्छु, आफूले आफूलाई कन्ट्रोल गर्नु पऱ्यो। अब त्यसमै गेममै अब त्यो गइराख्यो भने त आफ्नो टाइम वेस्ट हो नि त। आफूले आफूलाई अब म आधी घन्टा गर्छु, आधी घन्टापछि यो गर्छु, म यतिखेर यतिसम्म सुत्छु, त्यसपछि यो गर्छु भनेर उनीहरूले आफूले आफूलाई कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ।
यसो लास्ट हाफ एन आवर भइसक्यो, कसैको लास्ट क्वेसन छ भने
लास्ट हो मेरै छ। अब यही
यसपालिको लिग कतिको रमाइलो होला जस्तो सन्तोष, एउटा सेकेन्ड लास्ट हो सेकेन्ड।
हजुर दाइ,
लिग कस्तो होला अरे?
यसपालि कतिको मजा होला जस्तो यसपालि लिग अब चढ्दै जान्छ नि त।
लिग चाहिँ अब रमाइलै भइरहेछ होइन। अब नेपालमा आएर खेल्न पाउँदाखेरि त्यस लिग यसरी नै कन्टिन्युस होस् भन्ने चाहन्छु। अनि एक्चुली हाम्रो एन्फालाई पनि के भन्न चाहन्छु भने लिग भनेको एउटा सर्टेन डेटमै होस् क्या। जस्तै लिग भन्छ कहिले अप्रिल भन्छ, कहिले आएर फेरि जेन भन्छ, कहिले रोक्यो यो कारणले रोक्यो भन्छ। एउटा स्केड्युल भन्ने चाहिँ गरिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो छ। सबै यो टाइममा लिग हुन्छ भने प्लेयरहरूले पनि त्यही अनुसारले पनि ओ लिग चाहिँ यसमा हुन्छ है, यसमा चाहिँ हामी अब प्रिपरेसन हुन्छ यति मन्थ अगाडिदेखि अब लिग सुरु हुन्छ। लिग कहिले हुन्छ थाहा हुँदैन, फेरि लिग हुन्छ फेरि रोक्छ, कहिले कहिले पोस्टपोन हुन्छ।
सन्तोष लास्ट क्वेसन,
पोहोर साल जापान फर्किनु परेको पीडा पनि हो नि त यो होइन? पहिला पनि जापान फर्किनु परेको होइन बिचमै लास्टमै।
हजुर, जस्तै अब म चाहिँ कस्तो हुन्छ भने एक्चुली एन्फाले निकालेको स्केड्युलमा ठ्याक्क बिदा लिएर अब हामीले टाइम मिलाउँछ, त्यसपछि अनि फेरि अब चेन्ज भयो भने त मैले त्यो टाइम चेन्ज गर्न त मिल्दैन, so I should go back. त्यही भएर
last question.
अब लास्ट पनि यही 100 गोलकै कुरा गरौँ एउटा होइन। भोलि म्याच छ तपाईँहरूको, सम्भवतः अब 100 गोल हुन्छ होला होइन। तपाईँ र नेपाली फुटबल नयाँ जेनेरेसनको लागि चाहिँ यसले कतिको महत्त्व अर्थ राख्छ,
जस्तै अब यस गोल 100 गोलले पनि इम्पोर्टेन्स दिन्छ लाग्छ नि। अब जस्तै पहिला चाहिँ मलाई के फिल हुन्थ्यो भने जस्तै 50 गोल गर्दाखेरि चाहिँ अब त्यो दाईहरूले ओ मेरो मनमा चाहिँ म पनि यो म एचिभ गर्छु भनेर टाइपमा फिलिङ मैले सोचेको थिएँ क्या। त्यही भएर अहिले आउने जेनेरेसनले पनि भयो भने म भएन सन्तोष दाईले भन्दा बेसी यो रेकर्डलाई चाहिँ तोड्ने भन्ने फिल आयो भने अझै राम्रो हुन्छ नयाँ प्लेयरहरूलाई चाहिँ।
त्यस्तो देख्नु भएको छ कोही?
त्यस्तो अहिलेसम्म त कोही देखेको छैन। अहिलेको प्लेयर भनेको नेपाली भनेको जस रमाइलो गर्ने, खेल्यो भने अब ट्रेनिङ भयो, ट्रेनिङ गऱ्यो, तर आफ्नो एक्स्ट्रा चाहिँ कसैले गर्दैन रहेछ होइन। जस्तै ट्रेनिङ सकेपछि at least like half an hour 1 hour आफ्नो सुटिङ प्र्याक्टिस हुन्छ कि अब डिफेन्सले डिफेन्सको गर्ने हो कि भन्ने छैन। ट्रेनिङ सोच्छ, चेन्ज गो ब्याक।
तपाईँको फेभरेट खेलाडी भनिदिनु न, नेपालको र बाहिरको।
मेरो फेभरेट खेलाडी चाहिँ रोनाल्डो, बुढो रोनाल्डो।
यहाँको चाहिँ नेपालको
यहाँको चाहिँ निराजन रायमाझी।
सँगै खेल्नु भएको थियो निरञ्जनसँग?
हजुर, सँगै एकचोटि।
कति
एक सिजन चाहिँ
3 स्टारमा
3 स्टार होइन, मैले निराजन दाईसँग खेलेको भनेको
नेसनल टिम?
नगरपालिकाको
नगरपालिका गोल्ड कप। म चाहिँ त्यतिखेर डिफेन्स खेल्थेँ, राइट डिफेन्स, अनि उहाँहरू चाहिँ थिमीबाट खेल्न आउनुभएको थियो, त्यतिखेर चाहिँ खेलेँ।
यसको एन्ड गरौँ होइन।
100 गोल पुग्यो भने कसरी सेलिब्रेसन गर्ने सोच्नु भयो?
मैले
दाइ, अब त्यो हुँदैन होला।
100 गोलको त्यस्तो टार्गेट चाहिँ अहिले राखेको छैन।
इनकेस पछि भइहाल्यो भने, भोलि भइहाल्यो भने celebration के?
It's same as normal, त्यस्तो खासै सेलिब्रेसन चाहिँ छैन।